नमस्कार साथीहरू, आजको यस गोरखापत्र श्रृङ्खलामा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामीले गोरखापत्र प्रत्येक हप्ता बुधबार प्रसारण लोकसेवा सामग्री जुन गोरखापत्रमा प्रकाशन हुने गर्छ उक्त सामग्रीले प्रसारण गर्ने भनेका थियौँ। तर विविध कारणवश गत हप्ता भने गोरखापत्र सामग्री गोरखापत्रले आफ्नो बुधबारको श्रृङ्खलामा लोकसेवा सामग्री प्रकाशन गरेन र हामीले प्रसारण गरेनौँ। अहिले फेरि यो बुधबार चाहिँ लोकसेवा सामग्रीले निरन्तरता पाएको कारणले हामी सोही अनुरूप प्रसारण गर्दैछौँ र हामीले यो कन्टेन्टलाई प्रसारण गर्ने मात्रै हो। यसको कपीराइट भने गोरखापत्र र यसका प्रस्तुतकर्ता टङ्क केसीसँगै हुनेछ र हामीले प्रसारण गर्ने भाग भनेको वस्तुगत प्रश्न उत्तरमा छलफल गरिकन त्यसमा केही थप्न पर्ने कुराहरू थप्ने र त्यसमा केही कुरालाई चाहिँ हाइलाइट गर्नुपर्नेछ, केही कुरालाई विशेष जोड दिनुपर्नेछ भने त्यो कुरामा जोड दिएर यसै सम्बन्धी छलफल अगाडि बढाउने हो। ल, अब अविलम्ब म चाहिँ आजको श्रृङ्खला सुरु गर्न चाहन्छु। पहिलो प्रश्न रहेको छ, जलवायु परिवर्तन असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहाँ गरियो? पहिलो नम्बरमा यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि रेड पान्डा र थार यी दुईटा कुराहरू के के हुन्? रेड पान्डा र थार यी दुईटा दुवै संरक्षित जनावर, नेपालमा संरक्षित वन्यजन्तुमा पर्ने गर्छन्। यो रेड पान्डाको चित्र हो, यो थारको चित्र हो। रेड पान्डालाई नेपालीमा हाब्रे पनि भन्ने गरिन्छ। यो चाहिँ थार रहेको छ र यो सम्मेलन जुन छ यसलाई चाहिँ छोटकरीमा रेड पान्डाको आरई लिएर र थारको टिएचएआर लिएर रेथार पनि भन्ने गरिन्छ है त। यसको आयोजना भने दिक्तेल, खोटाङ जिल्लाको दिक्तेलको रूपाकोट मजुवागढी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा भएको थियो। यो चाहिँ 3 दिनसम्म चल्यो, 2083 वैशाख 4 देखि 6 सम्म र यसको आयोजक भने त्यहीँको नगरपालिका कार्यालय दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका रहेको थियो। र यसमा सहभागी राष्ट्रहरू नेपालसहित Bharat, Bhutan, Bangladesh, America, Australia, Germany र अन्य 23वटा मुलुक भने सहभागी हुन सकेनन् र यी देशहरूले चाहिँ त्यसमा सहभागी भइकन आफ्नो प्रतिबद्धता जनाए। र यसमा अर्को थाहा पाउनुपर्ने कुरा भनेको मुन्दुम ट्रेल। मुन्दुम ट्रेल भनेको अहिले खोटाङको एउटा प्रमुख पदमार्ग अथवा ट्रेल हो। यसको लम्बाइ चाहिँ करिब 107 किलोमिटर रहेको छ र यसलाई अब सरकारले रेड पान्डा थार पदमार्गको रूपमा प्रवर्धन गर्ने निर्णय गरेको छ। त्यसै गरी दोस्रो प्रश्न, एसियाली विकास बैङ्क अथवा एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्कले सन् 2026 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ? 2.7% रहेको छ। यसमा चाहिँ सरकारको अहिले सरकारको लक्ष्य भनेको 3.5% हो र यो आर्थिक वृद्धि दर यति कम हुनुको कारण भनेको चाहिँ भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनपछि आएको आर्थिक शिथिलता, ढिलो मनसुन तथा बाढीका कारण कृषि क्षेत्रमा आएको गिरावट, मध्यपूर्वमा हाल जारी सैन्य तनाव र उद्योग क्षेत्रमा सुधार नआउनु आर्थिक वृद्धि दर सुस्त हुनुका मुख्य कारणहरू जनाइएको छ। र अब आउने खुसीको कुरा के छ भने अब आउने आर्थिक वर्ष 2083-84 मा भने वृद्धि दर सुधार भई करिब 5% पुग्ने अनुमान गरिएको छ। यसै गरी गत वर्ष 2081-82 मा यो वृद्धि दर 4.6 रहेको थियो। अब यो विभिन्न कारणहरू जुन अहिले हामीले भर्खरै भन्यौँ त्यो कारणले चाहिँ वृद्धि दर एकदमै न्यून 2.7% झरेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रतिनिधि सभाको उपसभामुख पदमा चयन हुन सफल प्रतिनिधि सभा सदस्य को हुन्? श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुर, उनी चाहिँ विक्रमसम्म 2082 चैत 27 मा चयन भएकी थिइन्। उनको चाहिँ एउटा कीर्तिमान कायम भएको छ, हामीले हेर्न सक्छौँ। उनी 25 वर्षकै उमेरमा चयन भई सबैभन्दा कम उमेरमा सभामुख बन्ने कीर्तिमान कायम भएको छ र उनलाई समर्थन प्रायःजसो सबै दलहरूले, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो उम्मेदवार सरस्वती लामालाई उठाएको कारण त्यो त प्रतिस्पर्धामा भइ नै हाल्यो। बाँकी अरू दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको संसदको सबभन्दा ठुलो दल, नेपाली काङ्ग्रेस, नेकपा र श्रम संस्कृति पार्टी जसकी उनी उम्मेदवार थिइन्, यी चार पाँचवटा पार्टीहरूले चाहिँ उनलाई समर्थन गरेका थिए। चौथो प्रश्न, चर्चित बलिउड तथा पार्श्व गायिका आशा भोसलेको निधन कहिले भएको थियो? आशा भोसलेको बारेमा हामीले गत हप्ता अघिल्लो प्रसारण भएको गोरखापत्र एपिसोडमा पनि हामीले चर्चा गरेका थियौँ। हामीले त्यसपछि हाम्रो ऱ्यापिड फायर राउन्ड भनेर एउटा राखेका छौँ, तपाईँहरूले गएर युट्युबमा गएर हेर्न सक्नुहुन्छ। त्यसमा पनि आशा भोसलेको कुरा यो प्रश्नलाई हामीले राखेका थियौँ। उनको मृत्यु चाहिँ सन् 2026 अप्रिल 12 92 वर्षको उमेरमा। आशा भोसले चाहिँ आशा भोसलेका तिनवटा दिदीबहिनी, लता मङ्गेशकर, आशा भोसले र उषा मङ्गेशकर, तिनवटा दिदीबहिनी।
तिनटै दिदीबहिनीको नेपालमा पनि किन चर्चा छ भने उहाँहरू तिनटैले नेपाली गीतहरू गाउनुभएको छ। लता मङ्गेशकरले गाएको बाचुन्जेलीलाई रामकृष्ण ढकालसँगको र एवं लगायत थुप्रै गीतहरू, अझ त्यसभन्दा बढी आशा भोसलेको चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा अझ बढी योगदान रहेको छ। आशा भोसलेका नेपाली गीतहरू मोहनी लाग्ला है, यो मेरो प्राणभन्दा प्यारो माइतीघर, पहाडको माथि माथि, गैरी खेतको सिरै हान्यो र अझ अर्को चर्चा अझ बहुचर्चित गीत आगे आगे तोपैको गोला भन्ने उनले चाहिँ डेनी डेङजोङपासँग गाएकी थिइन्। यस्ता थुप्रै गीतहरू नेपाली गीतहरू उनले गाएकी थिइन्। त्यसै गरी लता र आशाकी बहिनी उषा मङ्गेशकरको झलझली आँखामा भन्ने नेपाली गीत पनि एकदमै चर्चित पनि रहेको छ। र अर्को कुरा आशा भोसलेको बारेमा थाहा पाउनुपर्ने, सन् 2011मा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सद्वारा सङ्गीत इतिहासमै सबैभन्दा बढी स्टुडियो रेकर्ड गर्ने गायिकाको औपचारिक मान्यता उनले पाएकी थिइन्। र सम्मान तथा पुरस्कारको कुरा गर्ने हो भने उनले पद्मविभूषण सन् 2008मा पद्मविभूषण पाएकी थिइन्। र लता मङ्गेशकरकी बहिनी भन्ने कुरा त हामीले भन्न सक्यौँ। त्यसै गरी प्रख्यात सङ्गीतकार आरडी बर्मनसँग उनको विवाह भएको थियो। आरडी बर्मनसँग उनको दोस्रो विवाह भएको थियो। आशा मङ्गेशकरको भोसले थर चाहिँ उनको पहिलो विवाहको उनको श्रीमानको थर ग्रहण गरिसकेपछि उनको नाम आशा भोसले रहन गएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 कसलाई प्रदान गरियो? डाक्टर उमाकान्त तिवारी। उहाँ चाहिँ हुम्ला जिल्लाको स्वास्थ्य सेवा कार्यालयमा कार्यरत प्रमुख विशेषज्ञ हुनुहुन्छ। नेपालको तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? सन् 2025 मार्च 3 देखि 31। यसको थिम चाहिँ बटरफ्लाई म्याराथन भन्ने रहेको छ। नागरिक लगानी कोषको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2047 चैत 4। विक्रम सम्वत 2082 चैत 4मा कोष 35 वर्ष पुरा गरी 36औं वर्षमा प्रवेश गरेको छ। अर्को प्रश्न रहेको छ, पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिप OGP को स्थापना कहिले गरिएको हो? यो चाहिँ सन् 2011 सेप्टेम्बर 20मा स्थापना गरिएको थियो। नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? द्रविड। नेपालमा मुख्यतया बोलिने भाषाको परिवारहरूमा मुख्य चाहिँ भारोपली रहेको छ। त्यस्तै अर्को भनेको भोट बर्मेली रहेको छ। यो चाहिँ द्रविड भयो। द्रविड भनेको मुख्यतया भारतको दक्षिणी भेगमा बोलिने भाषा परिवार हो मुख्यतया। त्यसमा चाहिँ तामिल, मलयालम अनि तेलुगु जस्ता भाषाहरू पर्ने गर्दछन्। र त्यस्तै अर्को प्रश्न रहेको छ, डाक्टर महेशराज पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? प्राध्यापक डाक्टर सुरेन्द्र केसी। नेपालमा विशिष्ट विद्वान, इतिहासविद तथा लिपिविज्ञ धनवज्र बज्राचार्यको जन्म जयन्तीको अवसर पारेर विक्रम सम्वत 2082 चैतमा यो सम्मान प्रदान गरिएको थियो। नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्ष यान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्किएको हो? सन् 2026 अप्रिल 10। यसको बारेमा पनि हामीले पहिला चर्चा गरिसकेका छौँ। यो चाहिँ अप्रिल 1मा नासाको केनेडी स्पेस स्टेसनबाट प्रक्षेपण भएको थियो भने यसको अवतरण भने सन् 2026 अप्रिल 10मा प्रशान्त महासागर पेसिफिक ओसनमा सुरक्षित अवतरण भएको थियो। यसमा चाहिँ चारजना चालक दलमा चारजना हुनुहुन्थ्यो, Reid Wiseman, Victor Glover, Christina Koch र जेरेमी ह्यान्सन। अनि यसमा एउटा थाहा पाउनुपर्ने के हो भन्दाखेरि भिक्टर ग्लोभर चाहिँ पहिलो फर्स्ट ब्ल्याक एस्ट्रोनट भनेर पनि हामीले योभन्दा अगाडिको भिडियोमा भनेका थियौँ। यहीँ पनि छ, पहिलो व्यक्ति भिक्टर ग्लोभर र चन्द्रमाको यात्रामा पहिलो महिला क्रिस्टिना कोच। नेपालको पहिलो महिला उप प्रधानमन्त्री शैलजा आचार्य हुनुहुन्छ। तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरियो? सन् 2000को सिडनी ओलम्पिकदेखि। अब हुन गइरहेको सन् 2028को ओलम्पिक भने अमेरिकाको लस एन्जलसमा सञ्चालन हुन गइरहेको छ। त्यसै गरी हाल गैर आवासीय नेपाली सङ्घ NRNA, non resident Nepali association NRNA को अध्यक्षमा को चयन भएका छन्? डाक्टर हेमराज शर्मा। डार्विनको प्राकृतिक छनौटको सिद्धान्त भनेको के हो अथवा थियोरी अफ नेचुरल सिलेक्सन, यसलाई अङ्ग्रेजीमा हामी थ्योरी अफ नेचुरल सिलेक्सन भन्ने गर्छौँ। यस अन्तर्गत बढी उन्नतिशील जीवको छनौट र कम उन्नतिशील जीवको विनाश प्रकृतिबाट हुने प्रक्रिया। यस अन्तर्गत के हो भने जुन जीवजन्तु अथवा जुन चाहिँ सजीव प्राणीले आफूलाई प्रकृतिकोमा हुने परिवर्तन अनुसार ढाल्न सक्छ, त्यसअनुसार एडप्ट हुन सक्छ, तिनीहरू चाहिँ प्रकृतिको समयक्रमसँगै प्रकृतिमा थप उनीहरूको विकास वृद्धि हुँदै जान्छ र जुन जीवजन्तुले आफूलाई त्यो परिवर्तन अनुसार ढाल्न सक्दैनन् उनीहरू चाहिँ क्रमशः ह्रास भएर लोप हुने गर्दछन्। जापानी भाषामा प्रकाशित पहिलो नेपाली कृति सेतो बाघ हो भने कोरियन भाषामा प्रकाशित पहिलो नेपाली कृति कुन हो? पल्पसा क्याफे। सेतो बाघका लेखक डायमन्ड शमशेर राणा हुन्। त्यसै गरी पल्पसा क्याफेका लेखक नारायण वाग्ले हुन्। पल्पसा क्याफेले विक्रम सम्वत 2061को मदन पुरस्कार पनि जितेको थियो। यस्तै गरी अर्को प्रश्न रहेको छ, सरकारले आफ्नो 100 दिने कार्यसूची अनुसार तयार पारेको राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा आगामी 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? यस अनुसार चाहिँ 3000 अमेरिकी डलर रहेको छ। अब यसमा भने आर्थिक वृद्धि आगामी 5 वर्षभित्र औसत आर्थिक वृद्धि 7% पुर्याएर प्रति व्यक्ति आय अथवा पर क्यापिटा इन्कम 3000 पुर्याउने र जिडिपी ग्रोस डोमेस्टिक प्रोडक्ट चाहिँ 100 अर्ब 100 बिलियन डलर नजिक पुर्याउने भनेको छ। यसै गरी गरिबी निवारण हालको बहुआयामिक गरिबीलाई घटाएर 10% कायम गर्ने, अनि रोजगारी आगामी 5 वर्षमा 15,000लाई रोजगारी सिर्जना गर्ने, अनि मेन भनेको उहाँहरूको सुशासन र प्रशासनिक सुधार गर्नको लागि चाहिँ मन्त्रालय कटौती, सम्पत्ति छानबिन, प्रशासनिक पुनर्संरचना र सेवा प्रवाहमा टाइम कार्ड र कागजविहीन डिजिटल प्रणाली लागू गर्ने भन्ने छ। यसै गरी परराष्ट्र, ऊर्जा र पूर्वाधार नीतिमा परराष्ट्र नीतिमा नेपाल प्रथम र नेपाली प्रथमको अवधारणालाई पूर्ण रूपमा आत्मसात गर्ने, ऊर्जा लक्ष्यमा आगामी एक दशकमा 30,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य राख्ने, त्यसै गरी पूर्वाधार लगानीमा चाहिँ वार्षिक 1 खर्ब बराबर रुपैयाँ बराबरको डायस्पोरा बोन्ड जारी गर्ने, अनि राजमार्ग स्तरोन्नतिमा पूर्व पश्चिम राजमार्ग जसलाई चाहिँ सरकारले महेन्द्र राजमार्गको रूपमा नै नाम सरकारी कागजहरूमा सरकारी काम कारबाहीहरूमा चाहिँ महेन्द्र राजमार्ग नै राख्ने भनेको छ। 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्डमा स्तरोन्नति गर्ने भन्ने रहेको छ। त्यस्तै स्वास्थ्य, शिक्षा र प्रविधि र कृषि क्षेत्रमा सन् 2027लाई राष्ट्रिय आरोग्य वर्षको रूपमा मनाउने र विक्रम सम्वत 2088 सम्मको कुल बजेटको 8% स्वास्थ्यतर्फ विनियोजन गर्ने भनेको छ। यस्तै शिक्षा नीति अन्तर्गत विद्यार्थीका लागि पढ्दै कमाउँदै मोडल लागू गर्ने लर्न एन्ड अर्नवाला, अनि कृषि तथा सामाजिक सुरक्षा, किसान क्रेडिट कार्ड, बिमा र योगदानमा आधारित किसान पेन्सन लागू गर्ने, IT प्रवर्धन बोर्ड गठन। यस्तै सामाजिक न्याय तथा समावेशीकरण विधामा भने राज्यका तर्फबाट विगतका विभेदप्रति औपचारिक क्षमायाचना जुन गरिन सकिएको छ र सबै तहमा महिलाको अर्थपूर्ण सहभागिता र समान ज्याला। यस अन्तर्गत अहिलेको 15वटा मन्त्रालयमा 5वटा महिला मन्त्रालय महिलाहरूले चलाइरहेका छन् जुन 33% हो र यसले पनि सरकारको महिला सशक्तिकरणमा सरकारको अठोटलाई एकदमै देखाएको छ। सरकारले यो सम्बन्धी निर्णय गर्नेछ भन्ने जस्तो देखाएको छ। र फेरि पनि यहाँहरूलाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद, गोरखापत्रलाई पनि धन्यवाद र विशेष गरी यस वस्तुगत प्रश्न उत्तरका प्रस्तुतकर्ता टङ्क केसीलाई पनि धन्यवाद र आजको श्रृङ्खला यहीँ सकिन्छ।